राष्ट्रिय परिक्षा बोर्ड एनईबीले दरखास्त आह्वान गरेको छ। विभिन्न पदहरूमा दरखास्त आह्वान गरेको छ। खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा हुने पदपूर्ति सम्बन्धी दरखास्त आह्वान गरिएको सूचना प्रकाशित गरेको छ। आज लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम यस बोर्ड र बोर्ड अन्तर्गतका कार्यालयहरूमा रिक्त रहेका निम्न पदहरूमा खुला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले यस बोर्ड र बोर्ड अन्तर्गतका कार्यालयहरूमा कार्यरत कर्मचारीहरूमध्ये राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीको सेवा शर्त र सुविधा सम्बन्धी विनियम 2076 को विनियम 22 को उपदफा 2 बमोजिम तोकिएको योग्यता पुगेका उम्मेदवारहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 30 दिनभित्र नियमित शुल्कमा र दोब्बर शुल्क तिरी थप 7 दिनभित्र तोकिए बमोजिमको फारम भरी राष्ट्रिय परिक्षा बोर्ड सानोठिमी भक्तपुरमा दरखास्त फारम बुझाउनु हुन सम्बन्धित सबैको लागि जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। विज्ञापनको सूचना बोर्डको वेबसाइट www.neb.gov.np मा पनि राखिएको छ। यहाँ विभिन्न पदहरूमा दरखास्त आह्वान गरिएको छ। महाशाखा प्रमुख परीक्षा नियन्त्रक अधिकृत प्रथम प्रशासन सेवा अन्तर्गत एकजना, यसको खुला होइन, आन्तरिक प्रतिस्पर्धाको उपसचिव अन्तर्गत आन्तरिक प्रतिस्पर्धामा 3 जना, त्यस्तै उपसचिव अधिकृत द्वितीय, उपसचिव अधिकृत द्वितीय खुला 1 जना, शाखा अधिकृत अधिकृत तृतीय प्रशासन आन्तरिक प्रतिस्पर्धा आन्तरिकमा 3 जना, त्यसपछि खुलामा 8 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना, खुल्ला 1, महिला 1, त्यस्तै दलितमा 1 जना, त्यस्तै लेखा अधिकृततर्फ अधिकृत तृतीय खुल्ला 1 अनि लेखा अधिकृत महिला 1, कम्प्युटर अधिकृत अधिकृत तृतीय खुल्ला 1 जना, सूचना प्रविधि अधिकृत खुल्ला 1 जना, त्यस्तै पुस्तकालय अधिकृत खुल्ला 1 जना, कानुन अधिकृत खुल्ला 1 जना, प्रशासन सहायक अधिकृत प्रशासन सहायक खुल्ला 15, महिला 4, आदिवासी जनजाति 3, मधेसी 3, दलित 1, अपाङ्ग 1, लेखा सहायक खुल्ला 2 जना, लेखा सहायक महिला 1 जना, लेखा सहायक आदिवासी जनजाति 1 जना, कम्प्युटर सहायकमा खुल्ला 7 जना, महिला 2 जना, आदिवासी जनजाति 2 जना, मधेसी 1 जना अनि दलित 1 जना गरी जम्मा 13 जनाको कम्प्युटर अपरेटर कम्प्युटर सहायकमा 13 जनाको विज्ञापन दरखास्त माग गरिएको छ। अनि यसको परीक्षाको किसिम पाठ्यक्रममा उल्लेख भए बमोजिम हुनेछ। परीक्षाको केन्द्र सबै पदहरूको परीक्षा काठमाडौँमा हुनेछ। परीक्षा मिति पछि प्रकाशन गरिनेछ। दरखास्त दस्तुर अधिकृत प्रथम श्रेणीका लागि 1500, द्वितीय श्रेणीका लागि 1200, तृतीय श्रेणीका लागि 1000 र त्यसपछिका प्रत्येक समूहका लागि रु 400 र समावेशी पदका लागि थप 200 दस्तुर बुझाउनु पर्नेछ। खुला प्रतियोगितात्मक तथा आन्तरिक प्रतियोगितामा आवेदन गर्ने उम्मेदवारले छुट्टा छुट्टै आवेदन फारम भरी फारम दस्तुर बोर्डको राष्ट्रिय परीक्षा राष्ट्रिय वाणिज्य बैंक सानोठिमी भक्तपुरको चल्ती हिसाब नम्बर 17301।
00000013001 मा जम्मा गरी सकलै भाउचर दरखास्त फारम साथ संलग्न गर्नुपर्नेछ, राख्नुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 2079 भाद्र 4 गते र दोब्बर दस्तुर तिरी 79 भाद्र 11 गतेसम्म भर्न पाउनेछ। उम्मेद्वारको उमेरको हद अधिकृत स्तर तृतीय श्रेणी खुलाको हकमा 21 वर्ष पुरा भई 45 वर्ष ननागेको, अधिकृत स्तर तृतीय श्रेणीको हकमा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला उम्मेद्वारको हकमा 40 वर्ष ननागेको, सहायक स्तर प्रथम श्रेणीको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिला उम्मेद्वारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। बोर्डका बहालवाला स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन, जुन आन्तरिक प्रतिस्पर्धाका उम्मेद्वारको हकमा भनिएको छ। पदमा रही गर्नुपर्ने कामको विवरण बोर्डको कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियम 2076 र सम्बन्धित सेवा समूहमा तोके बमोजिम हुनेछ। तलब भत्ता तथा अन्य सुविधा बोर्डको कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी विनियम 2076 बमोजिम हुनेछ। त्यस्तै आवश्यक न्यूनतम शैक्षिक योग्यता, विभिन्न पदहरूको शैक्षिक योग्यता के के छ त? उपसचिव अधिकृत स्तर द्वितीय श्रेणीको लागि खुलातर्फको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको र कुनै सरकारी सेवा वा कानुन बमोजिम स्थापित शिक्षासँग सम्बन्धित सङ्घ संस्थामा अधिकृत स्तरको पदमा न्यूनतम 5 वर्ष काम गरेको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। शाखा अधिकृत स्तर तृतीय श्रेणी पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरह उत्तीर्ण भएको हुनुपर्नेछ। लेखा अधिकृत अधिकृत स्तर तृतीय श्रेणी पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा स्नातक तह वा अर्थशास्त्र र गणितमध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। सूचना प्रविधि अधिकृत स्तर तृतीय श्रेणी पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर साइन्स वा सोसरह विषयमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। पुस्तकालय अधिकृत स्तर तृतीय श्रेणी पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट पुस्तकालय विज्ञान वा सोसरह विषयमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। प्रशासन सहायक स्तर प्रथम श्रेणी पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट माध्यमिक तह वा सोसरह उत्तीर्ण भएको हुनुपर्नेछ। लेखा सहायक सहायक स्तर प्रथम श्रेणी पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अर्थशास्त्र, गणित, लेखा मध्येबाट कुनै एक विषय लिई उच्च माध्यमिक तह वा वाणिज्यशास्त्र, अर्थशास्त्र, गणित विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण भएको हुनुपर्नेछ। कम्प्युटर सहायक सहायक स्तर प्रथम श्रेणी पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई प्रवीणता प्रमाणपत्र तह वा उच्च माध्यमिक तह उत्तीर्ण गरी database, web designing and development, Photoshop, page मेकरमा कम्तीमा 6 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि न्यूनतम शैक्षिक योग्यता, आन्तरिक प्रतिस्पर्धीका लागि चाहिँ विभिन्न शैक्षिक योग्यताहरू तोकिएको छ, जुन यहाँ हेर्नुहोला। सामाजिक समावेशी समूहतर्फ दरखास्त दिने उम्मेद्वारहरूका लागि आवश्यक पर्ने थप कागजातहरू आदिवासी जनजातिका लागि, दलितका हकमा, अपाङ्गका हकमा, मधेसीका हकमा, पिछडिएको क्षेत्रका हकमा आफ्नो थप समावेशी समूहतर्फ विभिन्न आफ्नो पहिचान खुल्ने कागजातहरू समावेश गर्नुपर्नेछ। धन्यवाद।